हेलो गाइस, दर्शन नमस्ते, welcome to my YouTube channel. आजदेखि चाहिँ हाम्रो घरमा तिहारको रोटीहरू बन्न सुरु हुँदैछ। आज रोटी पाक्दैछ। योचोटि चाहिँ तिहारको सुरुको रोटी चाहिँ हामीले कागती रोटी बनाउँदैछौँ। यसको रेसिपी रहेको छ, हामीले चाहिँ चामललाई 2-3 घन्टासम्म मजासँग भिजाएर मिक्सरमा पिस्नुपर्ने हुन्छ। पिसिसकेको पिठोलाई चाहिँ थोरै पानी हालेर घोल बनाउने। घोल बनिसकेपछि चाहिँ यसरी केराको पात राख्ने, आफ्नो हातले अनुमान गरेर थोरै हालेर चाहिँ त्यसको गोलो घेरा बनाउने। यसलाई जुन आकारमा बनाउन पनि मिल्छ।
अब चाहिँ पिठोलाई यसरी लिने, यसरी राखेर हामीले गोलो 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 गोल मटोल रोटी बनाउने।
हेर, काम गर्दाखेरि पहिला भनेको सुन्नु गरेर सिक्नु अनि त्यसपछि सजिलो हुन्छ है फेरि। रिसाउने खाने रिसाउने मात्रै बानी के होला भन्छु म त।
यसरी रिसाउनु भएन है यो बनाउँदाखेरि चाहिँ। होइन, ओभल सेपको चाहिँ बन्यो ल। अब यसलाई हामीले तवामा यसरी राखिदिन्छ।
यसरी सेप दिइसकेपछि चाहिँ हामीले तवामा यसरी राखेर प्लेटले राम्रोसँग ढोकिदिनुपर्छ, ताकि यो पाकिसकेपछि केराको पातमा नचिप्कियोस् भनेर चाहिँ यसरी।
यो चाहिँ यसलाई चाहिँ हामीले यसरी निकाल्ने है, यसरी यसरी, अनि साइडमा राखिदिने, अनि यसलाई यसरी चिम्चाले उठाउने।
त्यसपछि हामीले सुकाउनको लागि चाहिँ यसरी नाक्लोमा राखेको छौँ। 2-3 दिनसम्म मजासँग सुकायो भने चाहिँ, यो मजासँग सुक्यो भने चाहिँ तेलमा फुराउने अनि कागती रोटी रेडी भयो। यो चाहिँ मैदाको पिठो मल्दैछौँ हामी फिनी रोटीको लागि। हाम्रो घरको भान्से हुनुहुन्छ गाइस, आगो फुक्दै हुनुहुन्छ। यता चाहिँ पिठो मल्दै हुनुहुन्छ गाइस।
यहाँका घट्टा फेरि परिवार घट्टा कस्तो राम्रो गरे। तिनी त त्यहीँ गएर पिसी ल्याइथ्यो भन्थेन।
सबले किनेर छन् यहाँ।
यता चाहिँ लोरी लाउँदै होइसिन्छ।
त्यसै। त्यो को के एउटा गइरहेले कहाँ छ भने त्यो पोहोर साल कि ती मरिआयो तिनीहरू कतै।
भान्जी त फेरि कस्तो सिक्ने रहर मान्ने।
महिला टोली चाहिँ गफमा व्यस्त छ गाइस।
यहीँ गयो
मान्छे सब तर त त्यही सोधै भने।
उहाँ चाहिँ घरको कान्छी छोरी हुनुहुन्छ। दसैँ तिहार लागिरहेछ उहाँलाई।
पाउँदै पाइदियो या।
यहाँ चाहिँ टक्क पारेर साटो लाउने काम हुँदैछ।
बालिका बधु, बालिका बधु।
उहाँ चाहिँ आफ्नो ड्युटी भ्याएर प्याक लाउँदै हुनुहुन्छ गाइस। तिहारको लागि रेडी हुँदै हुनुहुन्छ आजदेखि। खै यता हेरौँ त मिस, हेलो जिजिआइसी।
हामी सब्रै जति भए नि कतिलो नआउने के हो, त्यो पनि त्यस्तै हुन्छ।
हाम्रो एउटा नि विशेष त्यो फुल पनि उसमा रहने कति राम्रो हुने हो क्या त्यो हुने भए कति नि मलाई।
त्यो रैरिने भए कति राम्रो हुँदो नि।
परबाट पिङ्कीले हेरे।
पर जानु पाएको थिएन है पसलो कान्छ।
बोलाउनु न उत्र म एक्लै गरेर लाउँगी।
महिला टोली गफ गर्दै यहाँ रोटी बनाउन व्यस्त हुनुहुन्छ उहाँहरू।
त्यहाँबाट त्यो ब्याउली भइकिन ब्याउली।
फेरि अब भयो नि
त्यसपछि यसरी कट गर्नुपर्ने हुन्छ गाइस।
कुर्ता हाली पऱ्यो जीमा कुर्ता हालेको छु। ए म त बसी गरी अब त हामीहरूकै आउने भएको दिन त।
रोटी पकाउने क्रममा अहिले चाहिँ हाम्रो सरजीको इन्ट्री भएको छ। यसरी वरिपरि मिलाएर काट्यो भने चाहिँ वरिपरि रोटीको वरिपरिबाट तेल परेर मजासँग फुर्र भएर फुल्छ। फाइनल्ली फिनी पाक्दैछ हाम्रो घरमा। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि हाम्रो फिनी चाहिँ यस्तो भयो, यस्तो यता सेता सेता थियो झन् भिडियोमा के राता मानिन्छ नि त। हमारा फिर से मुलाकात हो गया। डे 3 आज चाहिँ हाम्रो घरमा अनारसा पाक। यो चाहिँ अनारसाको पिठो मलेर राखेको। यो चाहिँ यसरी पत्थारेको छु मैले। यहाँ चाहिँ यसरी झ्याम्मै तेलमा हाल्ने, पाक्छ, झ्याम्मै निकाल्ने, यस्तो हुन्छ। फाइनल्ली रोटी हालेर सकियो। हाम्रो रोटीहरूको लुक्स चाहिँ यस्तो रहेको छ। मर्निङ भ्यू जाजरकोटको। घरमै बनाएको सिन्कामरी, सिन्कामरी, नट सिन्कामरी, सिन्कामरी। तेलमा फुलाएर चाहिँ यस्तो भयो, यस्तो यस्तो।
हाम्रो भ्लग यहीँ समाप्त हुन्छ। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। Bye bye.